On the fifth speaker for today's event is Prajwal Bikram Thapa. Please.
Yes सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रज्वल विक्रम थापा सादर नमन व्यक्त गर्दछु। आज यस ग्लोबल डिबेट क्लबले आयोजना गरेको राजनीतिक चेतको विषयमा आफूले पनि केही तर्क वितर्क गर्न पाउँदा आफूलाई साँच्चै नै यस लोकतान्त्रिक देशको एक आवाज, स्वतन्त्र आवाज भएको भान हुँदैछ। अब इतिहासको पाना पल्टाएर हेर्ने हो भने जब जब देशमा राजनीतिक खडेरी आइपरेको छ, तब तब देशमा सांसद विघटन जस्तो ठुलो राजनीतिक कदम चालिएको छ। अगाडिका दिनहरूमा पनि हाम्रा शेरबहादुर देउवा र मनमोहन अधिकारी जस्ता नेतृत्वले सांसदको विघटन गरिसक्नु भएको छ र यही प्रवृत्तिलाई आत्मसात गरेर अनुसरण गर्दै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सांसद विघटनको प्रस्ताव जारी गर्नुभएको हो। यसपालिको सांसद विघटनमा संविधानको धारा 76 को उपधारा 7 र धारा 85लाई केन्द्रबिन्दु मानिएको थियो, जुन हाम्रो सम्माननीय राष्ट्रपतिज्यूद्वारा पारित भएको थियो। यो सांसद विघटन कुनै उपायभन्दा पनि बढी एउटा बाध्यता थियो, किनभने देश आन्तरिक राजनीतिको दलदलमा फस्दै गइरहेको थियो। मेरो देश भोकाहरूको होस् तर नाङ्गाहरूको नहोस् भन्ने सिद्धान्तलाई आत्मसात गर्दै हाम्रा सम्माननीय केपी शर्मा ओलीज्यूले सांसदको विघटन गर्नुभएको हो। मेरो देश कुनै रङ्गमञ्च होइन, यो कुनै फिल्मको स्टेसन होइन, यो त मेरो देशको अभिभारा हो, यो त मेरो देशको जिम्मा हो। त्यसैले गर्दाखेरि यसको नेतृत्व जोसुकैको हातमा दिन मिल्दैन भन्ने कुरालाई आत्मसात गर्दै केपी शर्मा ओलीज्यूले सांसदको विघटन गर्नुभएको हो। मेरो देशको राजनीति कात्रो बेरेर शिर झुकाई बसेको थियो। मेरो देशको राजनीति बैशाखी टेकेर दिशाहीन गन्तव्यतिर लाग्दै थियो र यस्तो बेलामा सांसद विघटनभन्दा अरू कुनै उपाय थिएन। देशलाई एउटा नयाँ नेतृत्व चाहिएको थियो। त्यसैले हामीले नेतृत्वको खोजी गर्नका लागि एउटा नयाँ चुनाव गर्नु आवश्यक छ र यदि राजनीतिक चेत हामीले बुझ्यौँ भने यही सांसद विघटन र नयाँ चुनाव नै हाम्रो लागि एउटा स्वर्ण अवसर बन्न सक्छ। अब यस विषयको अर्को पाटोलाई केलाउँ। यो सांसद विघटन कुनै पनि हिसाबले राजनीतिक भन्दा पनि बढी संवैधानिक विषय हो। यो हाम्रो संविधानमाथि उठेको एउटा प्रश्न चिन्ह हो। हो, अगाडिका दिनमा पनि सांसद विघटन भएका हुन्, किनभने त्यति बेलामा अधिकार थियो। 2047 को संविधानको 53औँ धाराले हामीलाई अधिकार दिन्थ्यो सांसद विघटन गर्न, तर यसपालि भने त्यस्तो सिचुएसन छैन। यसपालिको 2072 को संविधानमा त्यो अधिकार खारेज गरिएको थियो, जसले यसलाई असंवैधानिक बनाउँछ। सम्झनुहोस् न, एउटा विद्यार्थीलाई दिएको कलम उसले पढ्न होइन हतियार जसरी प्रयोग गरे कस्तो हुन्थ्यो होला? एउटा पुलिसलाई दिएको बन्दुक उसले न्यायको लागि होइन न्याय खोज्न प्रयोग गर्दा कस्तो हुन्थ्यो होला? हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो स्वार्थ र स्वाभिमानका लागि सांसद विघटन गरेको जस्तै हुन्थ्यो होला। त्यसैले यो सांसद विघटन अरू केही पनि होइन, यो निरङ्कुशतावाद र अतिवादको एउटा जीवन्त उदाहरण हो। मेरो देश अहिले रोग, भोक र शोकसँग सङ्घर्ष गरिरहेको छ। मेरो देशको राज्यकोष रित्तिएको छ। कोभिडको न्यूनीकरण गर्नका लागि यहाँ कोष छैन र यस्तो बेलामा 8 बिलियन खर्च गरेर मध्यावधि चुनाव गराउनु कतिको उपयुक्त हुन्छ, यो मभन्दा बढी म यो सभालाई नै मनन गर्नलाई आग्रह गर्दछु। र अन्त्यमा यो संविधान भङ्ग गरिएर चालिएको यो कदमको एउटै मात्र निकास भनेको सर्वोच्च अदालत हो। मलाई अझै पनि मेरो देशको सर्वोच्च अदालतमा विश्वास छ। मेरो देशको सर्वोच्च अदालत कुनै राजनीतिक पार्टीको गोटी होइन। मेरो देशको सर्वोच्च अदालत कुनै प्रभाव वा दबावमा चल्ने पुतला होइन। यसले अझै पनि यो शक्ति पृथकीकरण र लोकतन्त्र बीचको लडाइँमा लोकतन्त्रकै साथ दिन्छ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा आउँदाखेरि प्रत्यागमन पनि उपाय होइन। प्रत्यागमन भनेको शववाहन हो, यो कुनै अस्पताल होइन। प्रत्यागमन चढिसकेपछि, शववाहन चढिसकेपछि पुग्ने भनेको आर्यघाट नै हो, कोही पनि हस्पिटल पुग्दैन। त्यसैले यस विधान र संविधानको ज्ञाता भएकाले म यो सांसद विघटनलाई पूर्ण रूपमा असंवैधानिक हो भन्ने कुरामा म आफ्नो विश्वस्त धारणा राख्छु। र अन्त्यमा आइसक्दा आज शहीद दिवसको पनि एउटा मौका जुरेको छ। त्यसैले गर्दाखेरि शहीदले गर्नुभएको कन्ट्रिब्युसनलाई सम्झ्यौँ र यो देश धेरै रक्तधारा बगेर बचेको देश हो। यसलाई अब हामीले बनाउनु आवश्यक छ र फेरि बचाउन पर्ने स्थितिमा पुगाउनु आवश्यक छैन भन्दै म आफ्नो तर्क वितर्क यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद।
Global College of Management, Mid Baneshwor, Management studies from plus 2 to master's level. Phone 4490021, www.globalcollege.edu.np.